मुक्कुम्लुङ बेच्न पाइँदैन, मुक्कुम्लुङ बेच्न पाइँदैन। प्रकृति माथिको दुर्व्यवहार बन्द गर।
यो केबल कार कम्पनी अन्त्य हुनैपर्छ, अन्त्य हुन्छ। धार्मिक आस्थामा खेलबाड गर्नु पाइँदैन, धार्मिक आस्था बेचेर पैसा कमाउनु पाइँदैन।
प्रधानमन्त्री कार्यालयबाट चासो राखिएको विषयलाई पनि नटेर्ने चन्द्र ढकालको केबल कार कम्पनी हो भने त्यो राज्यभन्दा ठुलो कम्पनी हो? हाम्रो यो प्रश्न हो।
केबल कार बनाउने नाममा जसरी भ्रष्टाचारका, जसरी फर्जी किर्ते कागजहरू निर्माण गरिएको छ, हाम्रा अगुवाहरूलाई विभिन्न किसिमले चाहिँ किर्ते मुद्दा लगाइएको छ, ती सबैका विरुद्धमा सरकारले छानबिन गरेर कारवाही गर्नुपर्छ।
लिम्बुवानका विभिन्न ठाउँहरू अतिक्रमण भए, नामहरू अतिक्रमण भए, त्यहाँको खोला नालाहरू अतिक्रमण भए, सम्पूर्ण कुराहरू अतिक्रमण हुँदा पनि मौन बसेका, चुप रहेका यो देशका नागरिक हौँ, यही देशले गरेको हो भन्दै चुप बसेका लिम्बूहरू अब हाम्रो चोलुङ, हाम्रो शिरलाई नै आक्रमण गरेपछि हामी बाध्य भएर अहिले चाहिँ आन्दोलनमा उत्रिएका छौँ।
पाथिभरा केबल कार कम्पनी निजी क्षेत्र हुँदै होइन, त्यो हो भने निजी क्षेत्र मास नै एउटा व्यक्तिको फाइदा लिने कम्पनी हो।
गृहमन्त्री रमेश लेखक, हामीलाई गोली हान्ने प्रधानमन्त्री केपी ओली जेलको छिडीबाट केही दिन निस्किएका छन्। हामी भन्न चाहन्छौँ, हाम्रो छातीमा गोली हान्ने तत्कालीन अपराधी प्रधानमन्त्री र गृहमन्त्रीलाई फेरि पनि लगेर जाक्नुहोस्, हामी तपाईँ सरकारको साथमा छौँ, यो पनि भन्न चाहन्छौँ।
मुक्कुम्लुङ आन्दोलन हाम्रो रहर होइन, मुक्कुम्लुङ आन्दोलन हाम्रो बाध्यता बनेर आएको छ। मुक्कुम्लुङ त्यहाँको स्थानीय रैथाने आदिवासी लिम्बू जातिहरूले अहिले राखेको नाम पनि होइन। जति बेला हिम युग सकिँदै थियो, त्यसपछि सिकारी युगदेखि नै हामी लिम्बू जातिहरू जति बेला त्यहाँ बसोबास गऱ्यौँ, त्यति बेला हाम्रो शक्तिको अविच्छिन्न एउटा अङ्ग, शक्तिको एउटा स्थल अर्थात् मुक्कुम्लुङ भनेर हामीले त्यसलाई चिन्यौँ। कतिपय लिम्बूहरूले सेमुक्तो मुक्तो फोमाङ भनेर चिन्यौँ, कतिले सेमुक्तो मुक्तो कोकमा भनेर चिन्यौँ। विभिन्न नामले चिनिए पनि त्यो हाम्रो आस्थाको स्थल हो भनेर चाहिँ हामीले चिन्यौँ। त्यसै समयदेखि हामीले त्यसलाई हाम्रो आस्थाको स्थल, हाम्रो शिर हो, हाम्रो एकदमै पूज्य स्थल हो, सिद्ध स्थल हो भनेर हामीले मानेर आयौँ। बिस्तारै जति बेला त्यहाँ याक्थुङ लिम्बूहरूको सभ्यताहरू विकास हुँदै थियो, विकासको चरम, सभ्यताको विकास चरम हुन थालेपछि बाह्य अन्य जातिहरू पनि त्यहाँ बसोबास गर्न आइपुग्नुभयो। हामी स्वभावैले मुन्दुम मान्ने लिम्बू जातिहरूले सहअस्तित्वको लागि हामीले सबै जातिहरूलाई सहर्ष स्वीकार्यौँ त्यस क्षेत्रमा। उहाँहरूले पनि त्यो शक्तिको, त्यो देवीको उपासना गर्न थाल्नुभयो, त्यसको महिमाहरू बुझ्न थाल्नुभयो। बिस्तारै लिम्बूहरूको त्यो आफ्नो शक्ति, लिम्बूहरूले मानेका चोलुङ, लिम्बूहरूले मानेको सभ्यता, लिम्बूहरूले मानी पुजी ल्याएको देउतालाई आफ्नो पनि बनाउन थाले। यही क्रममा सेमुक्तो मुक्तो होमाङ, मुक्कुमलुङमा र सेमुक्तो मुक्तो कोकमा विभिन्न नामले हामीले आस्थाको स्थल मानेर पुजिरहेको स्थललाई पछि कालान्तरमा त्यो पञ्चदेवी हुँदै विभिन्न नामले पुकारिन थाल्यो, उहाँहरूको नामहरू पस्न थाल्यो। 1991मा त तत्कालीन बडा हाकिम माधव शमशेर त्यो ठाउँमा पुगेपछि त्यो डाँडाको नाम पाथिभरा भनेर नामकरण गरिदिनु भयो उहाँहरूले। 1991भन्दा अगाडि त्यसको नाम पाथिभरा थिएन, नामको रूपमा पनि अतिक्रमण भयो। हुँदा हुँदा गएको सरकारले, 2075 सालको सरकारले त्यहाँ निजी स्वार्थको लागि, कसै एउटा कम्पनीको निजी स्वार्थ र पार्टीको लागि केही चन्दा लिने नाममा त्यो स्वार्थमा उहाँहरूले पाथिभरा दर्शन केबल कारलाई उहाँहरूले स्वीकृति दिनुभयो। त्यो अवस्थासम्म हामीले कहिले पनि लिम्बूहरू शान्त रूपमा बसिरहे, आफ्नो आवाजहरू राखिरहे।
विद्रोह गरेनन्, विरोध गरेनन्। तर हामी हाम्रो शरीरहरू, हाम्रा विभिन्न लिम्बुवानका विभिन्न ठाउँहरू अतिक्रमण भए, नामहरू अतिक्रमण भए, त्यहाँको खोला नालाहरू अतिक्रमण भए, सम्पूर्ण कुराहरू अतिक्रमण हुँदा पनि मौन बसेका, चुप रहेका यो देशका नागरिक हौँ, यही देशले गरेको हो भन्दै चुप बसेका लिम्बूहरू अब हाम्रो चोलुङ, हाम्रो शिरलाई नै आक्रमण गरेपछि हामी बाध्य भएर अहिले चाहिँ आन्दोलनमा उत्रिएका छौँ। अघि अध्यक्षज्यूले जुन कुरा गर्नुभयो यहाँ यो आजको मुख्य पढ्ने विषयमा उहाँले जसरी बोल्नुभयो, साँच्ची नै आज हामी बाध्य भएर अब हामी हाम्रो आवाज मात्रै होइन, भौतिक, नैतिक, जस्तोसुकै साङ्घातिकदेखि लिएर सशस्त्रदेखि जस्तोसुकै युद्ध गर्न पनि लिम्बूहरू अब बाध्य हुँदै गएका छन् भन्ने चेतना हामीमा छ र त्यो चाहिँ हामी हाम्रो आवाजलाई तपाईँहरूले पुर्याइदिनु हुन पनि म अनुरोध गर्दछु। अर्को कुरो, हाम्रो त्यो विश्वासको स्थललाई यदि कसैले अर्को पनि हामीसँग अझ यद्यपि विश्वास छ, त्यहाँ केबल कार बन्दैन, बन्यो भने पनि हामीले मानी पुँजी ल्याएको मागले त्यसलाई सञ्चालन गर्न चाहिँ पक्कै दिँदैन। फलस्वरूप त्यसको उदाहरण हेर्न टाढा जानु पर्दैन। पत्रकार साथीहरूले त्यो पाथिभरा दर्शन केबल कार प्रणालीको पहिलो अध्यक्ष कहाँ हुनुहुन्छ खोज्नुहोस्, थाहा भइहाल्छ। त्यसको दोस्रो अध्यक्ष कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ त्यो खोज्नुहोस्। जो हामीले हाम्रो विश्वास पद्धतिमाथि उहाँहरूले आँखा गाड्नुभयो, उहाँहरूलाई पक्कै फलेफाप र राम्रो भने हुँदैन। यो हाम्रो विश्वास पद्धति हो। अर्को, त्यति बेला सम्झौता गर्न साथ जाने साथीहरू, हाम्रो नेताहरूको हालत यति बेला हेर्नुहोस्। त्यति बेला सम्झौता गर्ने नेताहरू र पार्टीको हालत पनि यति बेला तपाईँहरूले खोजिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले यहाँहरूलाई सिम्बलिक रूपमा मात्रै भने। अर्को, त्यहाँ उद्घाटन गर्न हाम्रै समुदायका भिजिलान्ते कोही व्यक्ति पुगेका थिए, ती व्यक्तिहरू समेत अहिले कुन अवस्थामा छन्, कहाँ छन्, तपाईँहरूले खोज्नुभयो पक्कै देख्नुहुनेछ। देवीको उत्तर त्यहाँ छ भनेर हामी तपाईँहरूलाई भन्न चाहन्छौँ। हामी हाम्रो आस्थाको स्थल, हाम्रो धरोहरलाई मास्न दिने छैनौँ। हाम्रो शरीरको एक मुठी प्राण र एक थोपा रगत भइन्जेल पनि हामी त्यसको विरोध गरिरहनेछौँ। यसको लागि हामी आन्दोलनरत रहिरहनेछौँ। चाहे त्यसको लागि हामीले जस्तोसुकै जेसुकै गुमाउन परे पनि हामी तत्पर छौँ। तसर्थ यो अहिलेको राज्य सत्ताले, अहिलेको सरकारले यो पाथिभरा मुक्कुम्लुङको केबल कार तत्कालै खारेज गरोस्, यो एउटा हाम्रो माग हो। हिजो अस्ति भर्खरै रोकिएको काम कहाँबाट, किन, कसरी फेरि सुचारू भएको छ, आज 2-3 दिनदेखि सुचारू भएको खबर हामीले पाएका छौँ। त्यो कमजोरी कहाँबाट भयो, यो सरकारले त्यसको पनि छानबिन गरोस्। यति भनेर मैले आफ्नो भनाइ सिद्ध्याउँछु। नोगेन सेवारो।
सम्पूर्ण आदरणीय मित्रहरू र पत्रकार साथीहरू, म अहिलेसम्म आएका कुराहरू म दोहोऱ्याउँदिनँ, खालि दुईटा कुरा भन्छु। एउटा, केबल कार कम्पनीले आफूलाई निजी क्षेत्रको रूपमा प्रस्तुत गरिरहेको छ। यो पाथिभरा केबल कार कम्पनी निजी क्षेत्र होइन, निजी क्षेत्र मास्ने कम्पनी हो। किनभने निजी क्षेत्र भन्नाले एउटा व्यक्तिको पैसा लगानी मात्र होइन, निजी क्षेत्र भनेको त्यहाँ प्रतिस्पर्धा हुनुपर्छ। निजी क्षेत्रले केबल कार कम्पनीले के गर्छ? केबल कार कम्पनीले माथिल्लो फेदीको लगभग 40वटा होटल त स्वात्तै डुबाइदिन्छ। 40वटा होटलमा कति पुँजी छ, कति लगानी छ, कति मान्छेले रोजगारी पाइरहेको छ, त्यो सबै डुब्छ। भनेपछि केबल कार कम्पनी निजी क्षेत्र डुबाउने कम्पनी हो, एउटा व्यक्तिको लागि, एउटा निजी फाइदाको लागि। त्यतिमा माथिल्लो फेदीमा मात्र होइन है, तल्लो फेदीको होटलहरू पनि सुकाउँछ। किनभने एकपल्ट केबल कार बनिसकेपछि तपाईँ माथि मुकुलुङको शिरमा पुगेर फर्किनु तपाईँलाई 1 घन्टा पनि लाग्दैन, अहिले 8 घन्टा लाग्छ। त्यसले गर्दा तपाईँ तल्लो फेदीमा पनि बस्न बाध्य बन्नुहुन्छ, त्यहाँ चिया खान बस्नु, त्यहाँ बस्नु पाउनु। यदि केबल कार बनिसकेपछि त्यहाँ तल्लो फेदीमा पनि बस्नु पर्दैन, तपाईँ सिधै धरानदेखि माथि पुगेर एकै दिनमा तल झर्नुहुन्छ। त्यसले गर्दा त्यसले माथिल्लो फेदीको होटलहरू पनि डुबाउँछ, त्यहाँको रोजगारहरूलाई पनि सुकाउँछ, त्यहाँको निजी क्षेत्रको लगानी पनि डुबाउँछ। त्यति मात्र होइन, तल्लो फेदीको पनि डुबाउँछ। तल्लो त्यति मात्र होइन, ताप्लेजुङ बजारको होटेल, त्यहाँका गाडीका व्यवसायहरू सबलाई डुबाउँछ। त्यसले गर्दा केबल कार यस्तालाई चाहिँ मोनोपोली भनिन्छ। मोनोपोलीको जुनसुकै निजी क्षेत्रमा, जुनसुकै लिबरल देशहरूमा मोनोपोली हुनु दिँदैन। तर नेपालमा सेटिङको भरमा एउटा निजी क्षेत्र तथाकथित निजी क्षेत्रले आफ्नो पहुँच र शक्तिको भरमा चाहिँ अन्य निजी क्षेत्रहरूले जहाँ चाहिँ सयौँ मान्छेहरूले रोजगार पाइरहेको छ त्यसलाई डुबाइरहेको छ। त्यसले गर्दा केबल कार, पाथिभरा केबल कार कम्पनी निजी क्षेत्र हुँदै होइन, त्यो हो भने निजी क्षेत्र मास नै एउटा व्यक्तिको फाइदा लिने कम्पनी हो। अब यहाँ प्रश्न हुन्छ, त्यस्तो विनाशकारी निजी केबल कार कम्पनीलाई किन बढुवा दिइरहेका छौँ, किन सरकारले गर्नु दिइरहेको छ? किनभने त्यहाँ भ्रष्टाचार, पहिला पहिलामा भ्रष्टाचार, आजको सरकारले सुशासनको कुरा गर्छ। यो केबल कार कम्पनीको यसको सृष्टिदेखि अहिलेसम्म हेर्नुहोस्, थरी थरीका 20औं 25औं प्रकारका भ्रष्टाचार गरेको छ। चाहे त्यो जग्गा लिनेमा कुरा होस्, चाहे त्यो कञ्चनजङ्घा संरक्षण क्षेत्रको जग्गा चाहिँ पाथिभरा त्यो विकास क्षेत्रमा पुर्याउने कुरा होस्, चाहे नेपाली जनताले तिरेको करबाट जागिर खाने पुलिस र एपिएफलाई चाहिँ त्यहाँ निजी क्षेत्रको तथाकथित निजी क्षेत्रको सुरक्षाको लागि एउटा व्यापारीले फाइदा पाउनको लागि आज तपाईँ हामीले तिरेको करले पालिएको पुलिस र एपिएफले उसको सुरक्षा दिनुपर्ने, त्यो त तपाईँ हाम्रो सुरक्षा दिनुपर्ने हो नि। त्यसले गर्दा यो म चाहिँ भ्रष्टाचार सम्बन्धी, कुशासन सम्बन्धी, सुशासन सम्बन्धी हेर्ने पत्रकार मित्रहरू, अध्येताहरूलाई यो केबल कार कम्पनीले गरेका पहिला पहिलाको भ्रष्टाचारहरू सम्बन्धी म अध्ययन गर्न अनुरोध गर्छु। किनभने म तपाईँहरूलाई ग्यारेन्टी दिन्छु, तपाईँहरू म 25वटा भन्दा बढी त जग्गा किन्नेदेखि लिएर, पर्मिसन लिनेदेखि लिएर, फ्रड आइईको रिपोर्टहरू तयार पार्नेदेखि लिएर, वन मास्ने कुरोहरूदेखि लिएर यसले पचासौँवटा चाहिँ भ्रष्टाचारहरू गरेको छ। त्यसले गर्दा यदि नेपालमा कस्ता कस्ता किसिमका भ्रष्टाचारहरू हुन्छ भनेर अध्ययन गर्ने हो भने यो पाथिभरा केबल कार कम्पनी एउटा एकदम के अरे एकदम राम्रो केस स्टडी हुन्छ। त्यसले गर्दा पत्रकार मित्रहरूलाई यो कुरोहरू थप म अध्ययन गर्नको लागि अनुरोध गर्दै यो केबल कार कम्पनी अन्त्य हुनैपर्छ, अन्त्य हुन्छ। धार्मिक आस्थामा खेलबाड गर्नु पाइएन, धार्मिक आस्था बेचेर पैसा कमाउनु पाइँदैन भन्ने आफ्नो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म सबैभन्दा पहिला सेवारो झोरले अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी यो माइतीघरमा यति बेला यो पत्रकार सम्मेलनमा सहभागी भइरहँदाखेरि हामी मूलत दुईटा कुरा गरिरहेका छौँ। हामी आफ्नो इतिहासको कुरा गरिरहेका छौँ र हामी आफ्नो उत्पत्तिको कुरा गरिरहेका छौँ। हाम्रो शासकीय व्यवस्था, हाम्रो परम्परागत ज्ञान, सिप र भूमिमाथि अतिक्रमण गरेर हामीलाई उपनिवेश बनाउने औपनिवेशकारी राजनीतिको विरुद्धमा हामी बोलिरहेका छौँ। त हामीले यो मुकुमलुङ संरक्षणको सवालमा पूर्ववक्ता सम्पूर्ण महानुभावहरूले त्यहाँको यथार्थ स्थितिको बारेमा जानकारी गराइसक्नु भएको छ। तर म यहाँहरूलाई इन्डिजिनियस जेनजी कलेक्टिभ र जेनजी मुभमेन्ट अलायन्स तर्फबाट हार्दिक ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। हामीले सबैभन्दा पहिला त जतिखेर यो केबल कारको गुरु योजनाका नाममा विभिन्न किसिमका चाहिँ परियोजनाहरूको त्यहाँ विषयहरू अगाडि ल्याइयो, त्यति नै बेलादेखि ताप्लेजुङका याक्थुङहरू त्यो विरुद्धमा सङ्घर्षरत छन्। त्यसो भएको हुनाले हामीले त्यो सङ्घर्षमा ऐक्यबद्धता जनायौँ र पटक पटक हामीले त्यो सङ्घर्षका कार्यक्रममा भाग पनि लियौँ। हामीले त्यही क्रममा देख्यौँ हाम्रा सांस्कृतिक योद्धाहरूलाई गोली हानेर मार्नेसम्मको प्रपञ्च गरियो, उहाँहरूलाई घाइते बनाइयो र अझ पनि हाम्रै उमेरको 16 18 वर्षको 19 वर्षका नवयुवाहरूको चाहिँ ज्यानमाथि खेलेर त्यो एउटा निजी क्षेत्रको एउटा कथित व्यापारीको स्वार्थपूर्तिको निमित्त हाम्रो भूमिलाई, हाम्रो मुन्दुमी भूमिलाई, हाम्रो आस्थाको केन्द्रलाई दुरुपयोग गरे। र हामीले भनिरहेका छौँ, हामीले यिनीहरूले हाम्रा देवताहरूमाथि पनि, हाम्रा आस्थाहरूमाथि पनि यिनीहरूले एउटा चाहिँ राज गर्ने मौका खोजे र हामीले उनीहरूलाई भन्यौँ, अब नेपालमा भू माफियाहरू थिए, जल माफियाहरू थिए, अब देव माफियाहरू पनि अगाडि आए भनेर हामीले अस्ति ताप्लेजुङ स्थित मुकुमलुङ कान्छीथानदेखि चाहिँ त्यो धागो टाङ्ने कार्यक्रममा हामी जाँदै गर्दाखेरि हामीले त्यहाँ कुरा गऱ्यौँ। अब पैसाको भरमा, केही नेताहरूको समर्थन पाएको भरमा, विशेष गरिकन तत्कालीन सरकारको कुरा गर्ने हो भने प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीको आफ्नो संरक्षणमा र उहाँको निजी स्वार्थमा र त्यहाँबाट जितेका नेपाल कम्युनिस्ट पार्टी एमालेका चाहिँ विभिन्न सम्झौतावादी, विभिन्न आफ्नै इतिहासलाई बेचेर आफ्नो राजनीतिक पुँजी निर्माण गर्ने गद्दारहरूको चाहिँ संलग्नतामा हाम्रो भूमिमाथि चाहिँ त्यहाँ धावा बोल्ने काम भयो र त्यसको विरुद्धमा पनि हामीले बोल्यौँ। त हामी त्यो ठाउँको मान्छे नभएर अन्तको नागरिक भएर किन तपाईँहरू बोलिरहनु भएको छ भन्ने पनि यहाँहरूको प्रश्न हुनसक्छ। तर हामीले यसको मुख्य सरोकारको केन्द्रको रूपमा हामीले के बनाएका छौँ भने जबसम्म हामी उत्पीडितहरू, शोषितहरू हामी एक ठाउँमा आउँदैनौँ, हामी अपहेलितहरू, बहिष्कृतहरू एक ठाउँमा आउँदैनौँ र हाम्रो मुद्दालाई बलियो गरिकन उठाउँदैनौँ, तबसम्म हामी सबैले खुद्रे रूपमा उठाएका कुनै पनि मुद्दाहरू सम्बोधन हुन सक्दैन। त्यसो भएको हुनाले म मगरातको भूमिबाट तपाईँहरूलाई हार्दिक ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु, लिम्बुवानको जय होस् भन्न चाहन्छु। र अन्तमा यो जुन भदौ 23 र 24 को आन्दोलनमा हामी अग्रमोर्चामा सहभागी भयौँ, यहाँहरूलाई लागेको हुनसक्छ हाम्रै अगुवाईमा, हाम्रै संरक्षकत्वमा र हाम्रै विद्रोहको जगमा, हाम्रो जनआन्दोलनको जगमा नयाँ सरकार निर्माण भएको छ। सरकारसँगको छलफलमा पाथिभरा केबल कारलाई खारेज गरेर मुक्कुमलुङको संरक्षणको निमित्त त्यहाँ सङ्घर्षरत समुदायलाई उहाँहरूको अपनत्वमा, उहाँहरूको अगुवाईमा त्यो पाथिभरा मन्दिरदेखि त्यहाँ रहेको युवाको थानदेखि त्यो समग्र पवित्र मुक्कुमलुङको संरक्षणको निमित्त त्यहाँका स्थानीय समुदायको अगुवाईमा एउटा विशेष किसिमको संयन्त्र निर्माण गर्नुपर्छ। यो केबल कार बनाउने नाममा जसरी भ्रष्टाचारका, जसरी फर्जी कृत्य कागजहरू निर्माण गरिएको छ, हाम्रा अगुवाहरूलाई विभिन्न किसिमले चाहिँ कृत्य मुद्दा लगाइएको छ, ती सबैका विरुद्धमा सरकारले छानबिन गरेर कारवाही गर्नुपर्छ भनेर आवाज उठाइरहेका छौँ। अस्ति भर्खरै गृहमन्त्रीले, तत्कालीन गृहमन्त्रीले त्यहाँ स्थानीयहरूलाई आतङ्कित बनाउनको निमित्त आन्दोलनरत समुदायका व्यक्तिहरूलाई त्यहाँबाट आतङ्कित बनाएर खेद्नको निमित्त राखेको सशस्त्रको फौज हटाउनको निमित्त आदेश गर्नुभएको छ, तर त्यहाँबाट फर्किन सकेको छैन। त यो गृहमन्त्रीको आदेशले पनि नफर्किने सशस्त्र प्रहरी दल कसको आदेशले चलिराखेको छ? ग्लोबल ब्याङ्कको जमानीमा प्रभु ब्याङ्कबाट चाहिँ 28औं करोड, 28औं अरब चाहिँ रकमान्तर गर्ने, अपचलन गर्ने ब्याङ्कका चाहिँ साउजीहरूको आदेशमा चलिरहेको छ कि सरकारको आदेशमा चलिरहेको छ? हामी सरकारको यहाँ पनि ध्यान आकर्षण गराउन चाहन्छौँ र प्रधानमन्त्रीको तर्फबाट जे प्रतिबद्धताहरू व्यक्त भएको छ, यो मुक्कुमलुङमा केबलकार बनाउने प्रक्रिया, यो प्रक्रियालाई खारेज गर्नको निमित्त अध्ययन भइरहेको छ भन्ने जो जवाफ आएको छ, हामीले त्यसलाई आशा गरिरहेका छौँ तर भर परिरहेका छैनौँ। तर अन्त्यमा म यहाँहरू सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, यो सङ्घर्ष हामी सबैको सङ्घर्ष हो। हाम्रो पुर्खाको इतिहास, हाम्रो पुर्खाको योगदान र हामीलाई जसरी हाम्रा पुर्खाले त्यो भूमिलाई बस्न योग्य बनाउनु भयो, जसरी माटोलाई सिचेर हाम्रो जीवन रोप्नुभयो, हामी त्यो गुण तिर्नको लागि भए पनि हामी त्यो ठाउँमा, फुङलिङमा, ताप्लेजुङमा त मुक्कुमलुङमा हाम्रो उपस्थिति रहनेछ। म यहाँहरू समक्ष हार्दिक ऐक्यबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मुक्कुमलुङ।
आदिवासी महिला अभियन्ता सरू सिंहज्यूलाई विशेष गरेर आजको यस पत्रकार सम्मेलनका चाहिँ संयोजक अथवा अध्यक्षज्यू लगायत आज यस पत्रकारमा चाहिँ सभ्य र भव्य रूपमा खबरदारीको रूपमा पाल्नुभएका आदिवासी विभिन्न महासङ्घबाट र जातीय संस्थाहरूबाट र आदिवासी अभियन्ताहरू र महिला दिदीबहिनीहरू सबैलाई सेव सेवारो झोरले सेवा सेवानुङ मैले छ्याज्यालो र आदिवासी अभिवादन टक्राउन चाहन्छु। यो पत्रकार सम्मेलन यो सम्मेलन नभएर यो हाम्रो सामूहिक रूपमा हाम्रो यो खबरदारी हो, हाम्रो आवाजहरू हो, जुन चाहिँ भूमि अधिकारको माथिको दमनको एउटा हाम्रो खबरदारी हो, जुन चाहिँ लिम्बूहरूको विशेष गरेर याक्थुङहरूको आफ्नो पुर्ख्यौली भूमि उद्गमथली थात्थोलोको लागि चाहिँ गरिएको खबरदार पत्रकार सम्मेलन हो। यो विशेष गरेर अघि धेरै कुराहरू उठिसकेको छ, भए तापनि जुन अहिलेको सरकारले हाम्रो जुन मुक्कुलुङमा केबलकार चाहिँ खारेज हुनुपर्छ भनेर एउटा आदेश दिँदै गर्दाखेरि फेरि चन्द्र ढकालले र आफ्नो कम्पनीको टिमले फेरि पनि कामहरू सुचारू गरेको अवस्थामा यो हाम्रो एउटा साङ्केतिक पत्रकार सम्मेलन हो, जसले चाहिँ खबरदारी गर्न सकोस् अहिलेको जुन सरकारले। जुन हाम्रो मुकुलुममा हामी लडी नै राखेको छौँ, लगभग हाम्रो 1.5 वर्ष भइसकेको छ। जुन भूमिमाथिको अतिक्रमणलाई बन्द गर्नुपर्छ भनेर हामी यही माइतीघर मण्डलादेखि विभिन्न हामी हलहरूमा, ताप्लेजुङमा, हामी पूर्वमा 1 नम्बर प्रदेशमा, हामी नेपालमा चाहिँ विश्वव्यापी रूपमा हामी लडिरहेको छौँ र सङ्घर्षरत छौँ। यसै क्रममा चन्द्र ढकालले जुन कम्पनी खोल्ने र त्यो केबल कार बनाउने चाहिँ पाथिभरा भन्दा पनि मैले मुकुलुम भन्न चाहेँ। मुकुलुममा जुन दुस्साहस गरेको छ त्यो उसले मात्रै गरेको दुस्साहस थिएन। त्यो चाहिँ जुन हाम्रो केपी शर्मा ओलीको सरकारमा चाहिँ मिलेमतोमा गरिएको दुस्साहस थियो। त्यसको विरुद्धमा यहाँ मुद्दा खेपिरहेका हाम्रो युवा चाहिँ अभियन्ताहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्वहरूले अझै पनि मुद्दा खेपिराख्नु भएको छ। यसमा आदिवासी महिलाहरू छन्, जेनजी ग्रुपहरू छन्, हाम्रो विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरिराख्नु भएको छ, मुद्दा खेपिराखेको छ। यसलाई बन्द गरिनुपर्छ भन्दै गर्दाखेरि हाम्रो सरकारले पनि, अहिलेको सरकारले, बालेन सरकारले जुन चाहिँ बन्द गर्नुको लागि आदेश दिँदा दिँदै पनि गैर कानुनी फर्जी रूपमा गरिएको आइई र एफपिक बिना जुन गुरु योजना गरिएको थियो चन्द्र ढकाल र त्यो बेलाको सरकारले, तत्कालीन सरकारले, त्यो चाहिँ हाम्रो लागि मान्य छैन भनेर हामीले खबरदारी र विरोध आन्दोलन गरिरहेको छौँ। यो विरोध चाहिँ भन्दा पनि हाम्रो यो अधिकारको विरोध हो, भूमि अधिकारको कुरा विरोध हो, जुन चाहिँ याक्थुङहरूको उत्पत्ति तागेरा निगेरा फुको चाहिँ एउटा उत्पत्तिको कथा छ, त्यसमा आत्मा जोडिएको छ, संस्कृति जोडिएको छ, त्यहाँको माटोसँग, त्यहाँको चाहिँ वनजन्तुसँग, त्यहाँको जडीबुटीसँग, त्यहाँको चाहिँ हावा पानी घाँसपात डाँडा खोलासँग चाहिँ त्यो सम्बन्ध जोडिएको छ लिम्बूहरूको, याक्थुङहरूको। उहाँहरूको जुन त्यो लिम्बू समुदायलाई नराखिकन जुन एउटा फ्रड तरिकाले एकल रूपमा आफ्नो भित्री रूपमा कोठामा बसेर एक दुईजना लिम्बूहरूलाई राखेर जुन चाहिँ उहाँहरूको पक्षमा छ, पक्षधर छ बनाएर गरिएको एपिक गरियो भनेर जुन चाहिँ एउटा झुटको खेती गरिएको छ, त्यो हुँदै होइन। इआइए र आइईको कुरा छ, यसलाई पनि हामीले मानेको छैन। जुन त्यहाँको सम्पूर्ण लिम्बू समुदायलाई समेटेर गर्नुपर्ने एपिक र आइई इआइएको कुरा छ, जुन डिपिआरमा पनि त्यो मानिराखेको छैन। हाम्रो लिम्बू समुदाय र हामी सम्पूर्ण आदिवासीहरूले नमानेको अवस्थामा पनि त्यसलाई जबरजस्ती लादेर चाहिँ जुन केबल कारको लागि चाहिँ त्यहाँ हजारौँ लाली गुराँसहरू फाँडिए, त्यहाँका विभिन्न हाम्रो रेड पान्डादेखि लगेर विभिन्न हाम्रो चराचुरुङ्गी जुन चाहिँ हाम्रो मुन्दुमसँग जोडिएका वन्यजन्तुहरू छन् सबैलाई चाहिँ मास्ने काम गरिएको छ। त्यो चाहिँ एउटा विकास नभएर त्यहाँको लिम्बूहरूलाई सक्ने र उहाँहरूको चाहिँ जुन भूमिबाट चाहिँ उहाँहरूलाई विस्थापित गर्ने, उहाँहरूको संस्कृति, भाषा, परम्परागत अभ्यासहरूलाई चाहिँ नामेट पार्ने र सक्ने यो त रणनीति हो। यो रणनीति विरुद्ध हामी चाहिँ जहिले पनि जुन यो उपनिवेशकारी अतिक्रमण थियो, आक्रमण थियो, यसलाई चाहिँ हामीले छोड्नुपर्छ, यो हुनु हुँदैन भनेर हाम्रो माग थियो र यसमा हामी लागि परेको छौँ। र यो अहिले जुन गरिएको फेरि पनि कानुनी रूपमा कानुनीभन्दा बाहिर गएर गरिएको जुन अतिक्रमणको रूपमा फेरि काम थालनी गरिएको छ, यसको विरुद्धमा राष्ट्रिय आदिवासी महिला महासङ्घ लगायत हामी सम्पूर्ण आदिवासीहरू एक भएर ऐक्यबद्धता पनि गर्दछौँ। र त्यहाँ एक दुईवटा कुरा भन्नुपर्दा आदिवासी महिलाहरूको कुरा गर्नुपर्दा त्यहाँ लिम्बू महिलाहरूसँग जोडिएको त्यहाँनिर चाहिँ आत्माहरू छन्, संस्कृति छन्, त्यहाँ वेशभूषा छन्, ज्ञान सिप छन्, त्यहाँनिर विभिन्न आधारहरू छन्, जीविकोपार्जन छन्। जस्तै अघि पनि कुरा उठेको थियो, उहाँहरूको चाहिँ रैथाने जुन जीविकोपार्जनको कुरा छ, त्यहाँनिर परम्परागत चाहिँ उहाँहरूको पेसा छ, जहाँ चाहिँ लिम्बुनी कान्छी डाँडा छ, त्यहाँ धेरै कुराहरू छन्। त्यो कुराहरूलाई चाहिँ मास्नु हुँदैन, त्यो सक्ने काम गरिएको छ। संरक्षण गरिनुपर्ने ठाउँमा जुन चाहिँ संहार गरिएको छ, यो कुराको विरुद्धमा चाहिँ हामी जहिले पनि एकबद्ध भएर हामी सामूहिक रूपमा हाम्रो आवाजहरूलाई चाहिँ अगाडि बढाइरहेको छौँ र खबरदारीको रूपमा आएको छौँ। यसलाई अब एक किसिमले यो साङ्केतिक मात्रै हो। अब आउने दिनहरूमा यो काम तुरुन्त रोकिएन भने हामी फेरि पनि अर्को आन्दोलनमा उत्रिन पनि तयार हुनेछौँ भन्दै आजको यस पत्रकार सम्मेलनमा हामी सबैको ऐक्यबद्धता रहेको चाहिँ प्रतिबद्धता गर्दै म बिदा हुन चाहन्छु।
सबैलाई सेवारो। जय मुकुमलुङ है अदाङबासे, जय मुकुमलुङ। मैले धेरै कुरा बोल्दिनँ, यो कार्यक्रम समापन गर्ने जिम्मा आएछ र त्यो समापन गर्न अगाडि एक दुईवटा राख्छु। अहिलेको सरकारले गृहमन्त्री सुदन गुरुङ हुँदाखेरि यो चन्द्र ढकालको कमिसनखोरी अनि दलाली अनि ठगी अनि गैरकानुनी नीतिगत तरिकाले भ्रष्टाचार भएको कम्पनीले मुकुमलुङको सांस्कृतिक र धार्मिक पवित्र स्थललाई अतिक्रमण गर्दै गरेको केबलकार कम्पनी खारेज गर्न निर्देशन दियो। तर त्यो निर्देशनलाई पालना नगरिकन यो अहिले ताप्लेजुङमा रहेको सिडिओले अनि त्यहाँ रहेका कम्पनीका केही प्रतिनिधिहरूले काम निरन्तरता गर्ने प्रयास गरे। त्यसलाई तुरुन्त रोक्नको लागि अहिलेको प्रधानमन्त्री कार्यालयसँग र अन्य मन्त्रालयहरूसँग हामीले निरन्तर कुरा गरिरहेका छौँ र यो काम हामीले आजसम्म यदि यसलाई तुरुन्त रोक्ने काम भएन भने हामी सरकारको तिनैवटा अङ्गहरूलाई ध्यानाकर्षण गराउनको लागि यो पत्रकार सम्मेलन गरेका छौँ। यो म जानकारी गराउन चाहन्छु। र त्यसमा हामीले यदि मन्त्रीले आदेश दिएको, प्रधानमन्त्री कार्यालयबाट चासो राखिएको विषयलाई पनि नटेर्ने चन्द्र ढकालको केबलकार कम्पनी हो भने त्यो राज्यभन्दा ठुलो कम्पनी हो, हाम्रो यो प्रश्न हो। र यदि त्यो ठुलो कम्पनी हो भने, सरकारलाई नटेर्ने हो भने त्यहाँका जनताहरू चाहिँ त्यो कम्पनीलाई आफै कारबाही गर्नको लागि तयार भएर बसेका छन्। त्यो स्थिति नआओस् भन्नको लागि हामीले यो चाहिँ आग्रह गर्न आएका छौँ। र हामीलाई अहिले हाम्रो यो सांसद, हाम्रो संसद भवन यही हो। हाम्रो संसद भवन बाने त्यो माथि चलिरहेको संसद भवनमा हाम्रो आवाज उठेको पनि छ। हामीले यो सडकबाट उठाइरहेका छौँ। यदि यहाँबाट उठाउँदाखेरि नहुने हो भने हामी हाम्रो मुद्दा सरकारको एउटा अङ्ग न्यायालयमा पनि चलिरहेको छ, त्यो न्यायालयमा न्यायालयको पात्र फेरिएको छ, सरकारमा संसद भवनमा सांसदहरू फेरिएका छन् अनि मन्त्रीमण्डलमा मन्त्रीहरू फेरिएका छन्। हिजो हामीलाई गोली हान्ने गृहमन्त्री रमेश लेखक, हामीलाई गोली हान्ने प्रधानमन्त्री केपी ओली जेलको छिडीबाट केही दिन निस्किएका छन्। हामी भन्न चाहन्छौँ, हाम्रो छातीमा गोली हान्ने तत्कालीन अपराधी प्रधानमन्त्री र गृहमन्त्रीलाई फेरि पनि लगेर जाक्नुहोस्, हामी तपाईँ सरकारको साथमा छौँ, यो पनि भन्न चाहन्छौँ। यो यहाँ सुनिँदैछ, यहाँ विभिन्न कारणहरू पुगेन रे, त्यसकारण हिरासतबाट निकालियो रे। हामीले तत्कालीन अवस्थामा हाम्रो मान्छेहरूलाई गोली हान्दा किन गोली हान्यौ भनेर हामीले सिडिओलाई सोध्यौँ, डिएसपीलाई सोध्यौँ। त्यतिखेर हामीलाई ठाडो आदेश प्रधानमन्त्रीबाट आयो, ठाडो आदेश गृहमन्त्रीबाट आयो, त्यही कारण गोली हान्यौँ भनेर हामीलाई जवाब दिइएको छ। त्यो प्रमाण हो कि होइन? त्यो प्रमाण हो। त्यसैले यस्ता अपराधीहरूलाई एउटा निजी कम्पनीलाई, एउटा केबल कारको कम्पनीलाई चाहिँ संरक्षण गर्न जनतालाई गोली हान्ने त्यस्ता पात्रहरूलाई नथुन्ने यो सरकारले गरेन भने सरकार फेरिएको महसुस हामी गर्ने छैनौँ। त्यसैले हामीलाई विश्वास छ यो सरकारको संसद भवनले पनि यसलाई चाहिँ सकारात्मक रूपमा निर्णय गरेर केबल कार खारेजीको काम गर्नुपर्छ र अहिलेको प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारले पनि गर्नुपर्छ। र न्यायालयमा पात्रहरू फेरिँदाखेरि निकै चर्चाहरू चले। हामी प्रश्न गर्छौँ, ती 5-6 जना जो न्यायाधीशको लाइनमा सिफारिस भएका, तपाईँ न्याय दिन बस्नुभएका प्रधान न्यायाधीशको लागि चाहिँ तपाईँहरू चाहिँ जो जो लाइनमा हुनुहुन्थ्यो, तपाईँहरूले मुकुमलुङमा गोली चल्दाखेरि त्यो मुकुमलुङको मा केबल कार बन्न हुँदैन भनेर चाहिँ 2-3 वटा मुद्दाहरू छ, तिनीहरूलाई किन रोक्न तपाईँहरूले सक्नु भएन? त्यति पनि नसक्ने तपाईँ न्यायाधीशहरू बनेर बस्ने अनि प्रधान न्यायाधीशको कुर्सी चाहिँ चाहियो। सरकारले पनि यदि त्यसरी सही निर्णय गर्ने गरी जाने हो भने हामी सरकार लगायत सदनमा रहेका सबै पक्षहरूसँग पनि सही निर्णय गर्नेको पक्षमा उभिन्छौँ। यसको परिणाम दिनको लागि पनि हामी जनताको तर्फबाट हामी अगाडि हिँड्ने नै छौँ। यति कुरा गर्दै फेरि पनि यो भ्रष्टाचारको केन्द्रबिन्दु नै हो यो केबल कार। यो केबल कार दलालीहरूको केन्द्रबिन्दु नै हो, भूमाफियाहरूको केन्द्रबिन्दु नै हो। र यो चाहिँ त्यो कारणले गर्दाखेरि यदि सुशासन अनि भ्रष्टाचारको अन्त्य, सही शासन अनि परिवर्तनको लागि निर्माण भएको सरकार, संसद र अहिलेको न्यायालय हो भने यो तिनैवटा सरकारले तदारुकता साथ अबको तुरुन्तै एक हप्ताभित्रमा 15 दिनभित्रमा यो खारेजी भएको चाहिँ अथेन्टिक निर्णय सरकारले गरेर त्यो तल चाहिँ सम्बन्धित ठाउँमा पुर्याइयोस्, हामीलाई त्यो निर्णयको कागज चाहियो भनेर यो चाहिँ ध्यानाकर्षण गराउन आएका हौँ। यो सरकारले निर्णय गर्न केले रोक्यो? हामी विनम्रताका साथ आग्रह गरिरहेका छौँ, बारम्बार भनिरहेछौँ, तपाईँहरू भ्रष्टाचारीहरूलाई के अरे तह लगाउँदै हुनुहुन्छ। 1500 भन्दा बढी कर्मचारीहरू खारेजी हुँदाखेरि, हटाइँदाखेरि हामीले पनि आशा गरेका थियौँ त्यो मुकुमलुङमा अनियमितता गर्नको लागि राजनीतिक भर्ती गरिएका ती कर्मचारीहरू किन त्यहाँ कायम राखिएको छ, तिनीहरू पनि तुरुन्तै त्यहाँ चाहिँ हटाइयोस्। हामी यो पनि आग्रह गर्न चाहन्छौँ र नयाँ तरिकाले पुनर्निर्माण गरेर त्यो मुकुमलुङ खारेजीमा, मुकुमलुङको के अरे केबलकार खारेजीको रूपमा र मुकुमलुङलाई मन्दुमी हिसाबले स्थापित गर्नको लागि हाम्रो सङ्घर्ष यो पृथ्वीमा हामी यो आदिवासी सहयोद्धाहरू, यो याक्थुङ समुदायका हामी समुदायका मान्छेहरू नसिद्धिउन्जेलसम्म यो सकिनेवाला छैन। त्यसैले कसैले कसैलाई फकाएर अनि यहाँ मन्त्रीलाई फकाएर निर्णय गराएर यो बन्छ भनेर तपाईँलाई लागेको छ भने त्यो कार्य चाहिँ, त्यो सपना अन्त्य गर्नुहोस्। यो पृथ्वी रहुन्जेलसम्म मुकुमलुङ संरक्षणको लागि हामी लडिरहनेछौँ। यो कुराको प्रतिबद्धतासहित, यो जानकारीसहित आजको यो हाम्रो चाहिँ जुन पत्रकार सम्मेलनको कार्यक्रमलाई यही समाप्त भएको घोषणा गर्दछु। सबैमा सेवारो भन्न चाहन्छु, मुकुमलुङ बेच्न पाइँदैन, मुकुमलुङ बेच्न पाइँदैन, प्रकृतिमाथिको दुर्व्यवहार बन्द गर, प्रकृतिमाथिको दुर्व्यवहार बन्द गर। मुकुमलुङमा केबल कारको फर्जी आइएको आधारमा प्रोजेक्ट बन्द गर, केबल कार बन्द गर। धन्यवाद। सेवारो।